नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय बैठक सरेको छ। आइतबार बसेको सचिवालय बैठक पुनः पुस 23 का लागि तय र केन्द्रीय समिति बैठक माघ 15 देखि बस्ने।
भर्खरै सम्पन्न सचिवालयको बैठकले यसअघि केन्द्रीय समितिको पुस 23 गते तय गरेको बैठकलाई माघ 15 गतेको लागि स्थानान्तरण गरेको छ, समय परिवर्तन गरेको छ। राष्ट्रिय सभाको निर्वाचन तयारीमा यसबिचमा लाग्नुपर्ने भएको हुनाले केन्द्रीय समितिको बैठक चाहिँ पुस 23 गतेबाट माघ 15 गतेको लागि सारिएको जानकारी भर्खरै प्राप्त भएको छ।
25 वर्षदेखि चर्चामा आएको मेलम्ची खानेपानी पर्खिँदा पर्खिँदै काठमाडौँवासीको आँखा टट्टाइसकेका छन्। मेलम्चीको पानी अझै काठमाडौँको धारामा झरेको छैन। मेलम्चीले नमेटाएको तिर्खा काठमाडौँका वासीले आसपासका खोला नालाबाट पूरा गरिरहेको पाइन्छ र स्रोतमा पानी उपलब्ध ट्याङ्करबाट ढुवानी गरिन्छ। नाइजेरियन र भारतीय नागरिकसँग मिली कृषि विकास बैंक ह्याकिङ प्रकरणमा अभियुक्त दीपक नेपाललाई प्रहरीले पक्राउ गरेको छ। वरिष्ठ नेता माधव कुमार नेपालले राष्ट्रिय राजनीतिमा सत्तारूढ दल नेकपाको जिम्मेवारी बढ्दै गएको बताउनुभयो। कञ्चनपुरको भीमदत्त नगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा नेता माधव कुमार नेपालले राष्ट्रिय सभाको निर्वाचनमा नेकपाको शक्ति वृद्धि हुने बताउनु भएको छ। उहाँले पत्रकार सम्मेलनमा प्रतिनिधि सभा हुँदै अब राष्ट्रिय सभामा पनि नेकपाको शक्ति वृद्धि हुने जनाउनुभयो। विद्युत उपभोक्ता राष्ट्रिय महासंघका अध्यक्ष नारायण गेवालीले महासंघ मार्फत मुलुकको 73 जिल्लाका 300 सहकारी संस्था मार्फत 5.5 लाख घरधुरीमा विद्युत सेवा पुर्याएको बताउनुभयो। सरकारले मुलुकको 40 जिल्लालाई पूर्ण विद्युतीकरण घोषणा गर्न लागेको बताउनु भएको छ। दक्षिण ललितपुर ग्रामीण विद्युत सहकारी संस्थाका संस्थापक अध्यक्ष दिल्ली प्रसाद घिमिरेले 18 वर्ष अघि सञ्चालन गरिएको सो संस्थाका दक्षिण ललितपुर क्षेत्र झिलिमिली हुन सफल भएको बताउनुभयो। कालासती नगरपालिका 10 रतौलोको मध्यवर्ती जङ्गल नजिकको तोरीबारीमा अन्दाजी 7 वर्षको गैँडा मृत अवस्थामा भेटिएको छ। चितवन निकुञ्जका नारायण रूपाखेतीका टोली घटनास्थलमा पठाइएको छ। विशेषज्ञले अनुसन्धान गरेपछि के कारणले गैँडा मरेको हो जानकारी दिन सकिने बताएका छन्। समितिले न्याय परिषद सदस्यमा सिफारिस लक्ष्मीबहादुर खड्का निरालको सुनवाई सुरु भएको छ।
नमस्कार मित्रहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पत्र संख्या 7677 मससंग 322 3605 मिति 76/9/4 को पत्रानुसार न्याय परिषदको सदस्य पदमा नियुक्तिको लागि श्री लक्ष्मी बहादुर निराला खड्कालाई प्रस्ताव गरी नेपालको संविधानको धारा 292 को उपधारा 1 बमोजिम संसदीय सुनवाईको लागि पठाइएकोमा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 25 र 26 तथा संसदीय सुनवाई समितिको कार्यविधि 2075 बमोजिम सुनवाई गर्दा प्रस्तावित व्यक्तिका योग्यता, क्षमता र अनुभवको आधारमा उक्त पदको लागि योग्य देख्नु भएको हुँदा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 26 को उपनियम 5 बमोजिम उक्त पदको लागि प्रस्तावित श्री लक्ष्मी बहादुर निराला खड्काको नाम सर्वसम्मतले अनुमोदन गर्न निर्णय गरियो।
मौसम पूर्व अनुमान महाशाखाले देशभरको मौसम आइतबारदेखि सुधार आउने बताएका छन्। पाँचवटा कम्पनीको नक्कली भ्याट बिलका मुद्दा सुनवाई न्यायाधीश प्रकाश कुमार ढुङ्गानाले गरेका छन्। 10 गजा क्षेत्रको स्थलगत निरीक्षण। पछिल्लो समयमा सीमा अतिक्रमणको विषयले चर्चा पाएपछि परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय, नेपाली सेना, नेपाल प्रहरी र जिल्ला प्रशासन कार्यालय 12 सहितको प्रतिनिधि टोली छिमेकी मुलुक भारतसँग जोडिएका सीमा क्षेत्रको संयुक्त निरीक्षण गरेको छ।
रेलमार्ग निर्माणका लागि 15 महिनापछि डिपिआर सम्झौता। निजगढ हेटौँडा भरतपुर सडक खण्डको परियोजना प्रतिवेदन निर्माणको सम्झौता भएको छ। 15 महिनाभित्र डिपिआर सम्पन्न हुने गरी परामर्शदातासँग सम्झौता गरिएको विभागका महानिर्देशक बलराम मिश्रले बताउनु भएको छ। आइतबार सातवै प्रदेशमा रहेका निर्वाचन अधिकृतको कार्यालयमा पुगी विभिन्न दलका उम्मेद्वारहरूले मनोनयन पत्र दर्ता गरेका छन्। 59 सदस्यीय सभामा 19 जनाको पदावधि फागुन 20 देखि सकिँदै त्यसमध्ये 18 जनाको निर्वाचनको माध्यमबाट र 1 जना सरकारको सिफारिस राष्ट्रपतिबाट मनोनित हुनेछन्।
के भयो यो भयो होइन, एकजनाको यो हो नि त, तपाईँले खै गाउँ दिनु त्यो के हो हेर्दैन होइन, यो
त्यहाँ राखेको।
एक नम्बरमा हामी
प्रदेश नम्बर 1।
पहिला
एउटैमा लेख्ने हो कि दुईटा?
फरक फरक
है?
पुरा यो दुईटा तपाईँको नागरिकता चाहिँ यही होला।
एकदम
तिलकराम भूषाल
यहाँ जोडिएछ कि यसमा
अहिले तपाईँ लाउन त पाउनुहुन्छ, लाउनु त्यो बधाई पाउँदैन, शुभकामना।
बधाई नै दिनु पर्यो।
यहाँको उम्मेदवार महिला।
कार्यालयका कर्मचारीले सर्वसाधारणसँग घुस असुल्ने क्रम अहिले पनि रोकिएको छैन। अख्तियारको जानकारी अनुसार मालपोत कार्यालय, नापी कार्यालय, आन्तरिक राजस्व कार्यालय, खानेपानी कार्यालय, जिल्ला शिक्षा कार्यालय सेवा लिने क्रममा सर्वसाधारणले घुस खुवाउन पर्ने बाध्यता रहेको बताए। अमेरिकी राष्ट्रपतिले इरानलाई कुनै पनि आक्रमणको योजना नबनाउन चेतावनी दिएका छन्। इरानको उच्च तहको राष्ट्रिय सुरक्षा संस्कृति अमेरिकी निशाना रहेकोले कुनै गलत कदमले इरान ठूलो समस्यामा पर्ने ट्रम्पको भनाइ छ। शुक्रबार साँझ पौडी खेल्ने क्रममा डुबेर दुई युवाको मृत्यु भएको हो। मृत्यु हुनेमा चितवनका विशाल र धादिङका रोशन रहेका छन्। नेपाली बजारमा सुनको मूल्य आइतबार हालसम्मकै सबैभन्दा उच्च सिँढीमा पुगेको छ। सुनको मूल्यमा यसअघि 73,500 थियो भने आज सुनको मूल्य वृद्धि भई 75,500 पुगेको सुन चाँदी व्यवसायीले बताएका छन्। त्यसै चाँदीमा भने 900 रुपैयाँको कारोबार भएको छ। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्ने व्यक्तिले मलद्वारमा हिरा र सुन लुकाएर ल्याएका थिए। माघ 29 गते नेपाल प्रहरीका आइजिपी र एआइजीहरू 30 वर्षको सेवा अवधिका कारण एकसाथ अवकाश पाउँदै। भ्रमण वर्ष 2020 को उद्घाटन कार्यक्रममा सहभागी हुन संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराई अस्ट्रेलिया प्रस्थान गर्ने भएका छन्। अवैध गतिविधि गरिरहेको आरोपमा पक्राउ गरेका 122 जना चिनिया नागरिकको बयान जारी। ज्येष्ठ नागरिकका लागि 200 सेवा केन्द्र। सरकारले चालु आर्थिक वर्षको बजेटमा ज्येष्ठ नागरिक सेवा केन्द्र स्थापना तथा सञ्चालनको तयारी गर्न लागेको छ। यी केन्द्रहरू स्थानीय तहमार्फत कार्यान्वयनमा आउने गरी बनाएका छन्। बजेट भाषण मार्फत ज्येष्ठ नागरिक सिप र आउने पुस्तामा हस्तान्तरण गर्न सहयोग पुग्ने गरी प्रत्येक स्थानीय तहमा ज्येष्ठ नागरिक सेवा केन्द्र सञ्चालन हुनुपर्ने बताए।
तहले पनि एउटा कार्यविधि बनाएर जान सक्दछ। कानुन त स्थानीय तह ऐनले पनि त्यो कुरो जिम्मेवारी उहाँसँग छ भने हामी त्यो एउटा कार्यविधि पनि के कसरी चाहिँ त्यसको जाने भन्ने किसिमको कार्यविधि पनि उहाँले बनाउनु हुँदैछ। त्यसले अलिकति यसमा हामी यो शब्दबाट चाहिँ कतै सबै कुरो चाहिँ स्थानीय तहलाई जिम्मा दिएर केन्द्रीय सरकार चाहिँ अब अलग रहन खोजेको भन्ने हाम्रो बुझाइलाई परिवर्तन गरौँ भन्ने मात्रै म अनुरोध गर्न चाहिँ। र स्थानीय तहले जुन एउटा अर्को दोस्रोमा चाहिँ आठमा दोस्रोमा चाहिँ अघि सचिवज्यूले पनि राख्नुभयो, कतिपय कुरो यो वार्ड अध्यक्ष जिम्मेवारी त वार्ड अध्यक्ष सम्बन्धित वार्ड अध्यक्ष जो नै हुनुहुन्छ गाउँपालिकाको अथवा नगरपालिकाको यो सम्पूर्ण त्यस्तो कुरोको रेकर्ड त वार्ड अध्यक्षज्यूहरू नै रेस्पोन्सिबल हो। तर कहिलेकाहीँ हाम्रो वार्ड अध्यक्षज्यूहरू कहीँ वार्ड अध्यक्षज्यूले कहीँ पूर्वाग्रह राख्नुभयो, कहीँ उहाँले अलिक पक्षपात गर्नुभयो भने अन्तिम त वार्ड अध्यक्ष यहीँ तोकेर गइदियो भने चाहिँ उहाँले उजुरी दिने अथवा केही उहाँको सुनै सुनिने ठाउँ चाहिँ कहाँ हो त भन्दा गाउँपालिका हो नि।
नेपाली सेना पत्रकार सम्मेलन। नेपाली सेनाले महोत्तरीको क्षणमा गाउँपालिका सञ्चालन भएको स्वास्थ्य शिविर हालसम्मकै बृहत र सफल शिविरका रूपमा स्थापित भएको जानकारी दिएका छन्। आधारभूत स्वास्थ्य सेवाको पहुँच समस्यादेखि लिएर उक्त क्षेत्रमा सेनाले सञ्चालन गरेको साताव्यापी निशुल्क शिविरमा 21,000 भन्दा बढी नागरिक लाभान्वित भए।
सो क्रममा करिब 34,172 जनाको उपचार गरिएको तथा 329 जनाको सफलतापूर्वक शल्यक्रियाहरू गरिएको यस अवसरमा यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। उक्त कार्यका लागि नेपाली सेनाले आफूसँग उपलब्ध साधनहरूको प्रयोगसँगै विशेषज्ञ डाक्टरहरू 180 जना र अन्य स्वास्थ्य कर्मीहरू 110 जना निरन्तर खटाएको थियो। यस सम्बन्धमा विस्तृतमा यहाँहरूलाई केही बेरमा उक्त स्वास्थ्य शिविरका प्रमुखबाट जानकारी हुने नै छ। पत्रकार मित्रहरू, नेपाली सेनाले स्वास्थ्य सेवाको पहुँच पुग्न नसकेका देशका विभिन्न स्थानहरूमा विगत लामो समयदेखि स्वास्थ्य शिविरहरू सञ्चालन गर्दै आइरहेको यहाँलाई पुनः स्मरण गराउन चाहन्छु। सोही कार्यलाई निरन्तरता दिँदै सम्बन्धित मन्त्रालय, प्रदेश सरकार तथा स्थानीय निकायहरूसँगको समन्वय र सहकार्यमा यसपटक महोत्तरीमा बृहत स्वास्थ्य शिविर सञ्चालन गरिएको हो। प्रधान सेनापतिको कमान्ड मार्गनिर्देशन 2075 को लक्ष्य नम्बर 6 मा नेपाली सेना र आम नागरिकहरूबीचको सम्बन्ध अभिवृद्धि गर्नका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने लक्ष्य अनुरूप यस्ता कार्यक्रमहरू बृहत रूपमा सञ्चालन हुँदै आएका छन्। यसले स्वास्थ्य सुविधाको पहुँच पुग्न नसकेका स्थानीय नागरिकहरूलाई घर आँगनमै स्वास्थ्य सेवा दिएको छ भने लामो समयदेखि उपचार नपाएका तथा दबाएर राखिएका रोगहरूको समेत उपचार गर्ने वातावरण सिर्जना गरेको छ। स्थानीय नागरिक तथा सरोकारवाला निकायहरूले समेत यस किसिमको कार्यहरूको सकारात्मक रूपमा मूल्याङ्कन गरिरहनु भएकोले पनि हामी सुझावहरू प्राप्त गरिरहेका छौँ। यस किसिमका स्वास्थ्य शिविरहरू नेपाली सेनाले 74 सालमा 133 स्थानमा, 2075 स्थानमा 264 स्थानमा र यस वर्ष करिब 83 स्थानमा सञ्चालन गरिसकेको छ। यसबाट हजारौँ स्थानीय नागरिकहरू लाभान्वित हुनुभएको छ। यसका अलावा विभिन्न स्थानमा तैनात रहेका नेपाली सेनाका फौजहरूले पनि आफ्नो विभिन्न किसिमका क्याम्पहरू सञ्चालन गर्दै आएका छन्। विभिन्न स्थानहरूमा सर्पदंश उपचार केन्द्रहरू सक्रियतापूर्वक सञ्चालन गरिएका छन् भने सुत्केरी महिलाहरूको हवाई उद्धार समेत निरन्तर रूपमा गरिराखिएको छ।
इरानी सैनिक अधिकृत सलेमानी मारिएपछि इरान र अमेरिकाबीच युद्ध हुन सक्ने संकेत। सुलेमानको मृत्युपछि इरानमा ठूलो अमेरिका विरुद्ध प्रदर्शनी, लाखौं इरानी जनता सडकमा।